नेपाल प्रिमियर लिग एनपीएलको पहिलो संस्करणको मिति घोषणा भइसकेको छ। जसअनुसार लिग 15 मङ्सिरदेखि 6 पुससम्म काठमाडौँमा आयोजना हुनेछ। पहिलो सिजनमा 8वटा टिमको सहभागिता हुनेछ र क्यानले टिमको नाम पनि घोषणा गरिसकेको छ। जसअनुसार पहिलो संस्करणको एनपीएलमा सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, काठमाडौँ, जनकपुर, पोखरा, चितवन र विराटनगरको टिमले प्रतिस्पर्धा गर्नेछन्। टिमको संख्या र नाम टुङ्गो लागे पनि कप्तान चयन हुन भने बाँकी नै छन्। क्यान हाल एनपीएलमा खेलाडी अनुबन्धको प्रक्रियाबारे गृह कार्य गरिरहेको छ। कप्तान पनि अक्सनबाट अनुबन्ध भएका खेलाडी मध्येबाट चयन गर्ने वा अक्सन अघि नै त्यो जिम्मेवारीको खेलाडीलाई टिमहरूले भित्र्याउने भन्ने बारेमा क्यानले तयारी गरिरहेको हो। यसैबीच आज यस भिडियोमा हामी पहिलो सिजनको एनपीएलमा कप्तान बन्न सक्ने 5 नेपाली खेलाडीको चर्चा गर्दैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आसन्न संस्करणको एनपीएलमा कप्तानको जिम्मेवारी पाउन सक्ने सर्वाधिक सम्भावना बोकेका खेलाडी हुन् स्पिनर सन्दीप लामिछाने। उनलाई अनुबन्धका लागि टिमहरूबीच कडा टक्कर हुने देखिन्छ र सन्दीपले टिम कप्तानको जिम्मेवारी पाउने सम्भावना पनि बलियो छ। उनले विश्वका चर्चित लिगमा खेलिसकेको अनुभव हासिलका साथै नेपाली टिमको कप्तानी पनि सम्हालिसकेका छन् र सन्दीप प्राय लयमै रहन्छन्। टिमका मुख्य प्रशिक्षक र मालिक निरन्तर उत्कृष्ट प्रदर्शन गर्न सक्ने खेलाडी कप्तान बनुन् भन्ने चाहन्छन् र सन्दीपमा त्यो क्षमता छ। यस्तो अवस्थामा उनलाई एनपीएलमा कप्तानको भूमिकामा देख्न पाइने सम्भावना उच्च छ। एनपीएलमा कप्तान बन्न सक्ने अर्का खेलाडी हुन् रोहित कुमार पौडेल। उनले 2022 देखि दुवै फर्म्याटमा नेपाली टिमको कप्तानी गरिरहेका छन् र रोहितको कप्तानीमा नेपालले केही महत्त्वपूर्ण उपलब्धि हासिल गरिसकेको छ। साथै उनले घरेलु मैदानमा राम्रो प्रदर्शन पनि गर्दै आएका छन्। रोहितसँग U19 क्रिकेटदेखि नै कप्तानी गरेको अनुभव छ। यस्तै उनले ठुल्ठुला टिम विरुद्ध पनि नेपालको कप्तानी कुशलतापूर्वक निर्वाह गरिसकेका छन् र रोहित अब कप्तानको भूमिकामा पनि परिपक्व देखिरहेका छन्। घरेलु क्रिकेट प्रतियोगितामा उनले केही समय यता एपीएफको कप्तानी सम्हालिरहेका छन् र रोहितले कप्तानीका साथै घरेलु मैदानमा व्यक्तिगत प्रदर्शन पनि राम्रो गरेका छन्। उनले अब एनपीएलमा पनि कप्तानको जिम्मेवारी पाउने सम्भावना छ। एनपीएलमा कप्तानको भूमिका पाउन सक्ने अर्का खेलाडी हुन् स्टार अलराउन्डर दिपेन्द्र सिंह ऐरी। उनले पनि नेपालका लागि U19 क्रिकेटमा कप्तानी सम्हालिसकेका छन्। साथै उनले रोहितको अनुपस्थितिमा नेपालको केही खेलमा कप्तानको भूमिका निर्वाह गरेका छन्। यस्तै दिपेन्द्रले नेपाल T20 लिगको डेब्यू सिजनमै आफ्नो कप्तानीमा लुम्बिनी अल स्टार्सलाई च्याम्पियन समेत बनाइसकेका छन्। साथै उनले विभिन्न घरेलु प्रतियोगितामा पनि कप्तानी सम्हालिसकेका छन् र उनको नेतृत्वमा टिमले उपाधि पनि जितिसकेको विगत छ। साथै दिपेन्द्रले T20मा प्राय राम्रो प्रदर्शन गर्दै आएका छन् र विदेशी लिग समेत खेलिसकेकाले उनमा रणनीति बनाउने खुबी पनि विकास भइसकेको छ। यस्तो अवस्थामा पक्कै पनि टिमले उनलाई कप्तानको जिम्मेवारी दिन सक्छ। एनपीएलको पहिलो सिजनमा कप्तान बन्न सक्ने अर्का विकल्प हुन् सोमपाल कामी। उनले नेपालका लागि लामो समयदेखि निरन्तर खेलिरहेका छन् र सोमपालले राम्रो प्रदर्शन पनि गर्दै आएका छन्। उनले कैयौं कप्तानको अन्डरमा खेलिसकेका छन्, जसले गर्दा सोमपाललाई कस्तो कप्तानी गर्नुपर्छ वा कप्तानमा हुनुपर्ने गुण के कस्ता हुन्छन् भन्ने कुरा थाहा छ। साथै उनले विगतमा घरेलु क्रिकेटमा केही टिमको कप्तानी पनि सम्हालिसकेका छन्। खेलाडीको मनोभावना बुझ्न सक्ने सोमपालले एनपीएलमा पनि कप्तानको जिम्मेवारी पाउन सक्छन्। पहिलो सिजनको एनपीएलमा कप्तानको भूमिकामा युवा क्रिकेटर देव खनाललाई पनि देख्न पाइने सम्भावना छ। उनले नेपालका लागि U19 क्रिकेटमा राम्रो कप्तानीका साथै व्यक्तिगत रूपमा उत्कृष्ट प्रदर्शन पनि गरेका छन्। यस्तै देवले घरेलु क्रिकेटमा लामो समयदेखि लुम्बिनी प्रदेशको कप्तानी सम्हालिरहेका छन् र एनपीएलमा पनि लुम्बिनीको टिम हुनेछ। यस्तो अवस्थामा लुम्बिनी आफ्नो प्रदेशको खेलाडीलाई अनुबन्ध गर्न लालायत हुने देखिन्छ। त्यसो भएमा देव कप्तान पनि बन्न सक्छन्। धेरैले उनमा भविष्यमा नेपाली टिमको कप्तान बन्न सक्ने सम्भावना देखेका छन् र देवमा कप्तानमा हुनुपर्ने गुण पनि छन्। उनमा निर्धक्क कुरा राख्ने क्षमता छ। साथै देवको ब्याटिङ शैली पनि आकर्षक छ र उनलाई टिमहरूले कप्तानको जिम्मेवारी दिएर दीर्घकालीन योजना बनाउन सक्छन्। पहिलो सिजनको एनपीएलमा 3 टिमले भने विदेशी खेलाडीलाई कप्तान बनाउने सम्भावना छ। तपाईँको विचारमा डेब्यू संस्करणको एनपीएलमा कुन कुन खेलाडीले कप्तानको जिम्मेवारी पाउलान्? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित जानकारीमूलक भिडियो सामग्रीका लागि कृपया।